अध्यक्षज्यू, त्यसै गरिकन हाम्रो यसै हाम्रै आफ्नै ठाउँको यो जिल्लाको हाम्रो भए पनि हाम्रै आफ्नो ठाउँको हाम्रै गाउँवासी प्रदेश सभाका सभासद प्रमुख अतिथि हाम्रो नारायण बहादुर बुर्जा मगरज्यू र हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षज्यू, हाम्रो कार्यपालिकाको सदस्यज्यू र हाम्रो सदस्यज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट पार्टी प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आज यो सोनाम लोसारको लाई शोभा बढाउनका लागि, कार्यक्रम सफल पार्नको लागि तमाम उपस्थित हुनुभएका हाम्रा जनजाति भन्ने प्राथमिकता चाहिँ हाम्रो तामाङ जातिको दाजुभाइ दिदीबहिनीहरूमा म जिल्ला समन्वय सदस्य कुलबहादुर व्यक्तिगत कुलबहादुर तर्फबाट चाहिँ धेरै धेरै खुसीको साथ म योभन्दा दुईपल्ट अगाडि पनि मलाई बोलाउनु भएको थियो, तर म आफ्नो काम कारणवशले चाहिँ म आउन सकेको थिइनँ र आज म उपस्थित यहाँ हुन पाउँदा म धेरै नै खुसी लागेको छ र सबैलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै खुसीको साथ नमस्कार छ सबैलाई। र मैले भनिरहनु भन्दा पनि अघि नै हाम्रो आदिवासी जनजातिका महासङ्घको चाहिँ महासचिव हाम्रो मङ्गल कृष्ण राईज्यूले चाहिँ धेरै कुराहरू चाहिँ जनजाति विषयमा बताएर जानुभयो। हाम्रो वडा सचिवज्यूले पनि धेरै राम्रो प्रभावकारीसँगले बताउनु भयो र हाम्रो प्रमुख अतिथिज्यूले पनि बताउनु हुने नै छ। र मलाई चाहिँ अब खुसी लागेको कुरा चाहिँ के हो भने आज हाम्रो यस ठाउँमा जनजातिहरू धेरै नै भए तापनि हाम्रो धर्म संस्कृतिहरू लोप भएर गइरहेको थियो र आज हाम्रो युवा केटाहरू युवा केटीहरूले चाहिँ अलिकता दसतिर घुमेर चारैतिर बुझेर हाम्रो यो जनजातिको आफ्नो आफ्नो चाहिँ संस्कार संस्कृतिलाई चाहिँ यसरी चाहिँ यो बेलामा गर्नुपर्ने रहेछ भनेर वेशभूषामा चाहिँ सौन्दर्य भएर चाहिँ आफ्नो आफ्नो वेशभूषा चाहिँ परिधान गरेर चाहिँ आफ्नो जातिको चाहिँ पहिचानको लागि चाहिँ सांस्कृतिक भाषाबाट चाहिँ यसो नृत्य नाचहरू देखाउँदा पनि मलाई धेरै नै खुसी लाग्यो। र हाम्रो यसमा चाहिँ हाम्रो यो जुन एउटा गुम्बा चाहिँ बनाउने हाम्रो एकजना साथीलाई चाहिँ हामीले लिएर आएको थियौँ 1 लाख रुपियाँ दिने भनेर, म पनि आएको थिएँ त्यसमा। अब उहाँले चाहिँ अब वर्ष दिन जस्तो भोग्यो, कति 6 महिना भयो, तर त्यसमा म अझै उसलाई म त्यहाँनिर आग्रह नै गर्न चाहन्छु र हाम्रो सभासदज्यू यहीँ नै हुनुहुन्छ, यसलाई चाहिँ जुन यहाँ बनाउने कुरो चाहिँ जति पनि छ वडा कार्यालयबाट चाहिँ बनाउनेवाला छ, बनाउँछ नि, र यसलाई चाहिँ पर्यटकीय क्षेत्रको हिसाब किताबले चाहिँ हाम्रो सभासद हाम्रो नारायण बोजाज्यूले हाम्रो आफ्नो एरियाभित्र चाहिँ यो एउटा पर्यटकीय क्षेत्र जस्तो यसलाई बनाएर उहाँले चाहिँ अहिले जुन यो खानेपानी पनि यहाँ ल्याउनु भएको छ अरे, ल्याउने हुनेवाला छ भन्ने कुरा पनि मैले सुनेको छु। यहाँ खानेपानीको अति दुःख छ यहाँ। र यहाँ अर्को रमणीय चाहिँ पर्यटकीय क्षेत्रको हिसाब किताबले यहाँ एउटा भवनहरू या के बनाएर हुन्छ पर्यटकीय क्षेत्रको हिसाब किताबले उहाँले योजना 20-25 लाखको चाहिँ योजना चाहिँ यहाँ चाहिँ देखाइदिनु हुनेछ भन्ने कुरा म पनि पहल गर्छु। र हाम्रो मान्यज्यूलाई म आग्रह, म यसै मञ्चबाट नै म आग्रह गरिरहेको छु र तपाईँहरूको एकता नै हाम्रो एकता हो। हामी जनजाति हामी सधैँभरि तल परेर कुनै पनि कुरामा चाहिँ हामी सबै एकता भएर तामाङ, मगर, राई, लिम्बू, शेर्पा, गुरुङहरू हामी चाहिँ जनजातिमा प्रभावकारी ठाउँमा जति पनि बसे पनि तर भोलि गएर चाहिँ हाम्रो कुनै नेतृत्व गर्ने ठाउँमा चाहिँ हामी पछि परेका छौँ। र अहिले जुन अहिले 753 जन जति सरकारमा चाहिँ अहिले हाम्रो जनजातिहरूबाट चाहिँ झन्डै झन्डै आधाभन्दा पनि बेसी भाग ओगटेको छ र त्यो अझै त्यो 75% 80% चाहिँ ओगट्ने हिसाब किताबमा हामी जानुपर्छ भन्दै मैले यो जुन सोनाम लोसार को चाहिँ उन्नति प्रगति होस् भन्दै मेरो छोटो वक्तव्य यही नै समाप्त गर्दै धन्यवाद, बिदा हुन्छु। धन्यवाद।